भने काम गर्ने मान्छेहरूको टिम आउनु पर्यो, आसन र भाषणलाई थाती राख्ने होइन, बोल्नु पनि पर्छ। फेरि हिजोको दिनमा खानेपानीको समस्या भयो भनेर चाहिँ कुनै पनि गुनासो आएन क्या। पहिला पहिला कुरा गर्ने हो भने नेपाल अधिराज्यमा पहिलोपल्ट धरानमा भन्छ, यसले गर्दा नेपाल धरान चाहिँ अरू पालिकाहरूमध्ये खास छ, विशेष छ। र 1 करोड कति लगभग समथिङ
1 करोड 7 लाख।
7 लाख जति चाहिँ हामीले आयस्रोत चाहिँ भित्रिएको छ। भनेपछि श्रमदान गरेर यो त हामीले दिएको कुरा हो, त्यसले त फेरि हामी अर्को विकासको काम गर्न सक्ने भयौँ। बुक अफ रेकर्ड्समा नाम नै लेख्ने गरी चाहिँ श्रमदान गरेर हामीले 45 किलोमिटर टाढाबाट भिरपाखा खोला खोल्ची किन भनिकन आर्थिक दाताहरूको सहयोगमा ज्यू स्वयं आफैले नै यो निर्देशन दिनुभएको हो। उहाँ आफै आएर चाहिँ उहाँ बेला बेला घुमिरहनुहुन्छ।
सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ म छु धरान 17। यहाँ चाहिँ हाम्रो यो बाटो हो, जुन बाटो चाहिँ एकदमै खाल्टा खुल्टी थियो र एकदमै यो ड्रेन भन्दाखेरि बाटो एकदमै होचो थियो। त्यो बाटो चाहिँ आज यहाँनिर धरान महानगरपालिकाको डोजर टिफर र मिस्किटी हालिसके पछाडि चाहिँ यहाँनिर सम्याउने काम पनि भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँका स्थानीयसँग पनि कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसै गरी अहिले चाहिँ यहाँ ठ्याक्क यो ड्रेनको लेभलमा हाम्रो बाटो आइसकेको छ, समिसकेको छ। दर्शक महानुभावहरू, योभन्दा अगाडि पनि तपाईँहरूले यो बाटोको अपडेट लिएर आएको थिएँ, तपाईँहरूले हेरिसक्नु भएको थियो भिडियोमा। फेरि पनि अहिलेसम्म पनि यहाँको काम चाहिँ लगभग लगभग हाम्रो सकिएकै रहेनछ। यसरी चाहिँ यहाँनिर हाम्रो काम भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। यहाँका स्थानीयहरूले चाहिँ यसरी यहाँनिर आफ्नो घर अगाडिको बाटो चाहिँ यसरी आफै मास्तिरको माटो चाहिँ सम्याउँदै हुनुहुन्छ होइन। नमस्कार नाना, नमस्कार नमस्कार। ल हो, अनि चाहिँ आफ्नो बाटो आफै बनाऊ होइन।
यो अब
ल
बनाउनु परेन।
यो त अब ऊ के ले उसले गर्दैन, यो आफू आफू यहाँको उपभोक्ताहरूले यहाँको सबै तानेर चाहिँ गर्ने गरिने हो हामीले।
तपाईँ पनि यहीँको उपभोक्ता हुनुहुन्छ?
हजुर हजुर हजुर, ऊ यो
ए हजुरको घर चाहिँ? ए कतिको खुसी हुनुहुन्छ तपाईँहरूको घरमा अगाडि यहाँनिर?
एकदम विकास भयो, एकदम खुसी लागेको छ।
हजुर।
अब हाम्रो यहाँ गाडी आउजाउ गर्न कस्तो गाह्रो भएको थियो होइन।
ए पहिला निकै समस्या थियो?
समस्या नि यहाँनिर ऊ हाम्रो त फेरि सिटी सफारी हो, अर्को तपाईँको यो के अरे यो चटपटे बेच्ने यस्तो ठेलो गाडी होइन।
ओहो।
अब अहिले म धेरै खुसी छु, जे होस् भयो धेरै।
ए भनेपछि तपाईँ सिटी सफारी चालक पनि हुनुहुन्छ क्यारे? ए ल, झन् तपाईँहरूलाई एकदम सहज भयो होइन।
हजुर हजुर।
ओहो, अनि चाहिँ यो बाटो बन्नका लागि तपाईँहरूले मागहरू केही नगरपालिकातिर लिएर जानुभएको थियो कि आफै यो नगरले आफै गरिदिनु भएको?
होइन, हामी गएको नि माग नगइकन त यो त नहुने नै भयो नि।
ए अह
धेरै यो त धेरैचोटि भयो, यो अस्ति नै यो गएको सालमा हुनुपर्ने होइन, तर भएन। तर यसपालि चाहिँ जे होस् भयो, हामी धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ, एकदमै खुसी लाग्यो। हजुरको नाम चाहिँ?
मेरो खगेन लिम्बू।
खगेन लिम्बू। ल हस्, thank you, धन्यवाद। र यसै गरेर यहाँनिर जुन चाहिँ बाटो र ड्रेनको लेभल चाहिँ आइसकेको छ। र यसै गरेर हाम्रो एकजना नाना पनि यसरी आफ्नो घर अगाडिको बाटो चाहिँ आफै श्रमदान गर्दै हुनुहुन्छ होइन। ल हजुरको नाम पनि भनिदिनुहोस् त नाना।
मेरो मनु लिम्बू।
मनु राई लिम्बू।
हजुर,
ओहो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ त नाना?
धेरै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ। भनेपछि यो बाटोले चाहिँ तपाईँहरूलाई आउनु जानु ओहोरदोहोर गर्नुमा चाहिँ निकै समस्या दिएको थियो पहिला।
पहिला समस्या थियो, अब बाटो बनेपछि त धेरै राम्रो हुन्छ।
ओहो, अब योभन्दा अब पिच पनि चाहियो होला, के छ पिचको चाहिँ माग छ कि छैन?
पिच भयो भने झन् राम्रो। अब यो त अब कहिले पानीहरू पर्दाखेरि त्यो उयो भइहाल्छ, अनि पिच भयो भने झन् धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ है।
हजुर,
ओहो ल हुन्छ, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हुन्छ, हस्, हुन्छ।
र यसै गरेर उहाँ आफै यसरी मास्तिरपट्टिको बाटो चाहिँ यसरी सम्याउँदै हुनुहुन्छ आफ्नै कुटो कोदालोले, र अगाडिपट्टि यसरी समाइसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ चिल्लो भइरहेको छ यहाँनिर। ल यसरी चाहिँ यहाँबाट बाटो चाहिँ यस्तो छ बाटोको अवस्था। पहिला एकदम यो बाटो तपाईँलाई मैले देखाएको थिएँ, एकदमै खाल्टा खुल्टी र धेरै हिलोहरू थियो। र यो ड्रेन छ, यो ड्रेनभन्दा चाहिँ निकै डाउनमा बाटो भएको कारणले गर्दाखेरि चाहिँ खाल्टा खुल्टी र पानी जम्थ्यो। र यसै गरी हाम्रो स्वकीय सचिव पनि यहाँनिर देखिरहेको छु मैले। र यहाँनिर हाम्रो ल तपाईँहरूले सबैजना नमस्कार, नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार बहिनीहरू, कहाँबाट आउनुभयो के होला?
ओहो ल म पनि यतैबाट आएको भनेपछि तपाईँहरू यहाँनिर भनौँ न, तपाईँहरूको यहीँको स्थानीय हुनुहुन्छ हजुर पनि?
हजुर, यहीँ हो।
ए ल, कतिको खुसी हुनुहुन्छ त बाटो बन्यो?
खुसी नि आमामामा, कति वर्षपछि यहाँ खुसी।
हजुर। ए कति वर्ष पछाडि यो बाटो बन्यो?
पहिला यो होइन, कोरोना अगाडि चाहिँ यो गरेको हामीले है रसिक बधाई।
हजुर।
कोर्न कति वर्ष भयो अहिले?
5 वर्ष जति हो।
5 वर्ष उहाँलाई सबै थाहा छ नि, बरु उहाँलाई सोध्नुहोस् न।
ओहो, ए हजुर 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 हजुर
अहिले आज हामी खुसी भइरहेछौँ, यत्तिकै ऊ मात्रै गरिदिए पनि, ग्राभलिङ मात्रै भए पनि एकदम राम्रो क्या त्यो बाटो।
हजुर हजुर हजुर।
झार जङ्गल त्यो झाडी पलाएर होइन ऊ हुन्छ। बस्ती अलिकति पातला भन्दा पनि अलिकति पातला छ हाम्रो बस्ती।
भनेपछि यति भएपछि पानीहरू जम्ने समस्या भएन होइन?
एकदम समस्या भएन हजुर।
भनौँ न त्यो के अरे ड्याङ्गोहरू लाग्छ नि, मच्छरहरू लागेर त्यस्तो खालको समस्या पनि भएन है?
अब त्यस्तो पानीहरू जम्दैन। यो पानीहरू जम्ने अप्ठ्यारो भएर नै यहाँ यत्तिको भए पनि होइन, त्यो पिच नगरे पनि यतिको गर्दाखेरि चाहिँ एकदम राम्रो छ। अब यो पानीले उ गरेपछि राम्रै बर्खाभरि नै यो माटो साटो बगाएर लान्छ नि त। यो यतिको भयो भने त अब धुलो त कम्ती उठ्दैन, फेरि यतिकै छोड्यो भने त अब हिउँदो लागिहाल्यो त।
ए हिउँदो लागेपछि जेलमा?
आमा हिउँदो लाग्यो भने त यो धुलो त धुलो त बिस्तारै आउँछ, बरु यो धुलो चाहिँ बगाएर अब गिटी यस्तो ऊ भन्ने के भन्छ त्यो ग्राभलिङ देखिएको राम्रो।
ओहो, ओहो, हजुर देखेको राम्रो।
त्यो माटो शुद्ध चाहिँ अब चिसोमा छ अहिले धुलो उठ्दैन। यो छिटै बनाएन भने त अब यो चैत वैशाखमा त मान्छेको
भनेपछि अब पिचको आवश्यक पर्यो तपाईँहरूलाई।
अब पिच फेरि के हो मान्छेको पिच त यति भएपछि त बनाउनु परिगयो नि।
ल हजुर, बनाउनु परिगयो नि होइन?
हाम्रो अलिकति ढिलाइ छ यो टोलमा, हाम्रो त धेरै पछि पछिको बस्ती नयाँ नयाँ बस्तीतिर बनिसकेको छ होइन।
ओहो, हजुर हजुर, ओहो।
यो पुरानोमा चाहिँ एकदम ढिला सुस्ती भयो
त्यही त, अब ठ्याक्कै फेरि यो बजार एरिया होइन, क्याम्प गेट अगाडिको ठाउँमा अलिकति बाटो नबन्दाखेरि चाहिँ होइन,
हजुर। यस्तो कस्तो अब कति टाढो होइन, भर्खर बनाएको बस्तीहरूतिर पनि बनिसक्यो।
नयाँ बस्ती पिच भइसकेको छ।
हाम्रो चाहिँ अति नै नयाँ बस्तीतिर पिच कति राम्रो राम्रो चिटिक चिटिक भएछ। यो पुरानो बस्ती चाहिँ हेला भइसक्यो। त्यसलाई अब यसपालि चाहिँ राम्रो बन्ला भन्ने आशा छ।
राम्रो भयो। अब पिचको पनि तपाईँहरूलाई जरुरी छ होइन?
हजुर अब बनिगयो नि मान्छेको, अन्त त्यति भएपछि त जरुरी बनिगयो नि।
एकदम एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न आमा। हजुर, सीमा कुमारी राई।
मेरो शिवकुमारी हो राई। हजुर यही टोल बस्ती नै हो।
त हुन्छ, हजुरलाई पनि धन्यवाद, यहीँको टोलवासी हुनुहुन्छ।
हजुर धन्यवाद। हजुर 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 हुन्छ।
ल यसै गरेर तल्लो साइड पनि यहाँनिर काम भइरहेको छ।
यो यहाँसम्म अस्ति यो किस्तालाई दुई किस्तामा गरेको हो।
हजुर, ए हजुर हजुर,
आधी अस्ति बनाउनु भयो, यहाँदेखि हेर्नु न अस्ति यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ
ओहो, ए यहाँदेखि उँभो चाहिँ आज रोड बाटोसम्म।
आज हजुर यो बगान टोल रोड नै हो।
हजुर हजुर।
डेपुटी स्कुल क्याम्पको के भन्छ रिङ रोडै जस्तो हो। क्याम्पको रिङ रोडसँग नै यो टाँसिएको छ। यो चाहिँ 200 मिटर
हजुर, ओहो, ए यो 200 मिटर।
200 मिटर छ ल।
हजुर हजुर, ओहो।
यहाँ क्याम्पको के भन्छ क्याम्पकोलाई त हामीले रिङ रोडै भन्ने गरेको छ। अब डेपुटी स्कुलको जाने बाटो हो बच्चाहरूको मेन यहाँ।
ए
बच्चाहरूलाई एकदम गाह्रो भयो क्या यहाँ गाडी साडी डराउने मैला किराहरू निस्किन्छ।
हजुर,
बस्ती पातलो भएर पनि हो।
हो होइन, अहिले चाहिँ
अब धेरै बनिँदैछ, धेरै यहाँ उयो त बस्तीहरू बनिरहेछ नि त अहिले नयाँ नयाँ।
बस्ती घरहरू बनिरहेको छ होइन?
हजुर बस्ती हजुर हजुर यो अस्तिको पालि यो पहिलो किस्तामा यो बनिएको हो।
ल अहिले चाहिँ बाटो यहाँनिर हेर्नु यस्तो दामी भएको छ। पहिलो किस्तामा यो बन्यो, त्यसपछि माथिल्लो।
यो अब उता हजुर
हो,
होइन, अर्को
त्यसपछि चाहिँ यो रोड जाने हो।
यो अनि फोटो भिडियोहरूले त्यो मेडिकलको त्यो ठिक छ कि छैन ऱ्याकको भनेको चाहिन्छ अहिले।
यहाँको यतिको भए पनि साह्रो राम्रो हुन्छ।
साह्रो राम्रो भयो होइन?
अब यो बर्खामा बन्यो भने चाहिँ यहाँको धुलो माटो चाहिँ पखालेर जान्छ।
हजुर।
सगासा भेट्यो भेट्नु त्योबाट त अर्को
पछि अब त्यो अलकेत्रे गर्दा एकदम पक्की
ए
गराउनु त्यो सगासा
हुन्छ।
हजुर, पक्की हुन्छ।
भेट्दा हुन्छ कि अहिले पनि।
हजुर नभए त माटोसँग चाहिँ अलिकति राम्रो हुँदैन नि त। अब हिलो माटो छ, बर्खामा बगाउनै पर्छ क्या यो चाहिँ।
अस्तिको भन्दा यसो हेर्दा अहिले पिच जस्तै देखिएको छ होइन?
राम्रो पिचै देखिन्छ।
तपाईँले भनिदिनु पऱ्यो यहाँबाट भन्छु म पनि होइन, यहाँ भन्छु पनि
यत्तिको भए पनि कति हो कति नि
हजुर।
केटाकेटीहरूले पनि त्यहाँनिर गर्दैछ।
कति ठाउँमा त बिचरा यस्तो रोड पनि नभएर कति दुःख छ होइन मान्छेलाई।
अब यिनीहरू फेरि त फर्केर आएको क्या, फर्केर आएको अब भोलि मात्रै हुने भयो।
हो नि, बाटो छैन। यो त धेरै राम्रो हो, राम्रो छ।
ल हुन्छ, धन्यवाद, thank you.
ल हवस्, हुन्छ, धन्यवाद।
ल ल दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ योभन्दा अघिल्लो महिनै भयो होला, महिना बनाएको रोडहरू चाहिँ यस्तो स्निक्क भएको छ, राम्रो भएको छ। यहाँनिर जुन चाहिँ खाल्टा खुल्टी थियो चाहिँ अहिले चाहिँ पिच गरेको जस्तै भएको छ, एकदम राम्रो सुन्दर रोड बनिसकेको छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो योनिर यो ठ्याक्क डिपोट स्कुल जाने रोड चाहिँ यहाँनिर यहाँबाट अगाडि हिँड्ने बाटो चाहिँ यसरी यता पनि हाम्रो समाउने काम चाहिँ भइरहेको रहेछ। ल दर्शक महानुभावहरू, यो तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ। जुन चाहिँ धरान उपमहानगरपालिकाको टिफरले मिसगिटी झारिसके पछाडि यसरी धरान उपमहानगरपालिकाकै डोजरले यसरी समाउने काम भइरहेको छ। यसरी चाहिँ हाम्रो टोलमा बस्तीमा कहाँ कहाँ समस्या छ त्यो समस्या समाधान गर्नका लागि अहिले धरान उपमहानगरपालिकाकै जेसीबी टिफरहरू चाहिँ प्रयोग गर्ने गरिन्छ, जुन चाहिँ जहाँ जहाँ समस्या आउँछ त्यहाँ त्यहाँ। र योभन्दा अगाडि जुन चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख आउनुभन्दा अगाडि चाहिँ यो सामानहरू जोडेको थिएन र धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ डोजर टिफर यसरी लिनु भएर चाहिँ यसरी यहाँनिर काम बस्ती टोलमा चाहिँ यसरी काम भइरहेको छ।
नमस्कार, आराम छु त।
सन्चै हुन्छ। आज मेयर हर्क साम्पाङज्यू काठमाडौँ जानुभयो, स्वाकिय सचिव यहाँनिर फिल्डमा आउनुहुन्छ होइन? के छ आज यहाँ के गर्दै हुनुहुन्छ?
त्यही हो, हामी अब जो जता रहे पनि काम गर्नै पर्छ होइन, सधैँ काम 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 नै भनेर हिँडिरहेको हामी। मेरो साहब चाहिँ विशेष कामले काठमाडौँतिर हुनुहुन्छ, आज जानुभएको छ, भोलि आइहाल्नुहुन्छ, एकै दिनको लागि मात्र हो। र उहाँले दिनुभएको जिम्मेवारीलाई फेरि पुरै गर्दैछु भनौँ म चाहिँ होइन। तपाईँलाई थाहा छ अस्तिको केही समय अगाडि पनि हामीले यहाँदेखि अलिकति माथि त देखाइदिनुहोस् त, यो कस्तो हिल्लमै बाटो थियो होइन, अहिले पिच जतिकै भएको छ, कालो पत्र त छैन, पिचभन्दा कम भएको छैन होइन, छैन, त्यतिसम्म बनाउन सजिलो थियो।
एकदमै एकदमै पिचभन्दा कम छैन।
अलिकति यहाँदेखि तल बाँकी र यहाँदेखि माथि अलिकति बाँकी थियो। आज त्यो कामलाई पनि सक्नु भनेर मेयर साहबको निर्देशन बमोजिमै म चाहिँ यो क्षेत्रमा आएर लागिरहेको छु। र हामीसँग चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी छ र कर्मचारी साथीहरू हुनुहुन्छ जेसिबीको लागि भने केही समय अगाडि मात्रै फेरि हामीले यहाँ टिप्परबाट चाहिँ तपाईँको करिब यो ठाउँमा अहिले जुन काम गरेको छ यो ठाउँमा चाहिँ 5 टिप्पर जति मिक्स गिटी चाहिँ उपलब्ध गराउनु भएको थियो मेयर साहबले भन्नुभयो। र त्यसले गर्दा चाहिँ आज यसलाई पनि फेरि यस्तै पिच जस्तो बनाउने तयारी गरिरहेछौँ हामी।
भनेपछि मासतिर जुन रोलर सम्हालियो के अरे समायो कि डोजरले मात्रै समाउनु भयो?
होइन, दुइटै उपकरण तपाईँको काम लाग्यो, दुइटै प्रयोग गऱ्यौँ।
दुइटै
सुरुमा चाहिँ त्यही मिक्स गिटी झाऱ्यौँ टिप्पर, त्यस पछाडि यो जेसिबीले यसलाई मिलाउने काम गरियो, पछिबाट रोलरले चाहिँ पेलेर चाहिँ यसलाई चाहिँ अलिकति प्रेस दिएर चाहिँ चिलाउने काम गरियो भने चाहिँ अहिले धरान उपमहानगरपालिकामा भएको सम्पूर्ण स्रोत साधनहरू चाहिँ यसरी निःशुल्क रूपमा चाहिँ उपभोग गरेर चाहिँ सुविधा सेवा दिने काम भइरहेको छ।
भइरहेको छ।
हजुर,
यहाँ पनि आउँछ रोलर
आउँछ, यहाँ पनि आउँछ। अब आज समय भ्यायो भने आजै लगाएर सकिहाल्ने भन्ने कुरा छ, किनभने अहिले यो विपदको समय छ, पानीहरू जताततै परेर खोलाहरू बढिरहेको छ, कहिले बस्तीतिर पस्ने, कहिले मन्दिरतिर, कहिले पुलहरूतिर क्षति गर्ने काम भएर त्यसले गर्दाखेरि आज चाहिँ हामीले यो कमी समयमा सकिहाल्यौँ भने भोलिको विपदको समयमा चाहिँ अरूतिर पनि काम गर्न हामीलाई सजिलो हुन्छ। त्यसो भएको कारणले गर्दा समय प्राप्त भएको खण्डमा हामी आजै गरिहाल्छौँ यो पनि।
भनेपछि सकेसम्म आजै गर्नुहुन्छ।
हजुर,
जम्मा जम्मी यो बाटोको लागि र यहाँको लागि जम्मा जम्मी चाहिँ कति टिपर यहाँनिर निस्किती जारी हो?
जम्मा जम्मी एकै मुष्टमा भन्नुपर्दा चाहिँ हामीले 25 टिपर जति मिक्स गिटी झारेका छौँ। अनि अब त्यही हो, सम्पूर्ण कुराहरू प्रयोग भइरहेको छ हाम्रो अहिले पनि त्यस्तो छ। माथि तार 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 त्यो त्यसले कामै गरेन।
जम्मा जम्मी कति टिपर भयो हाम्रो यहाँनिर निस्किती जारी?
जम्मा जम्मी तपाईँको तलदेखि माथि रत्नचोक भेट्ने पिचसम्मै भन्नुपर्दा 25 टिपर लागेको छ।
25 टिपर।
हजुर,
ओहो, भनेपछि यो बाटो कति मिटरको जम्मा?
तपाईँको 163 समथिङ छ।
163।
हजुर, त्यसले गर्दा
ओहो, योभन्दा अगाडि पनि यो बाटो बनाउनु भएको थियो कि के छ? यो बाटो नयाँ हो कि पुरानै हो कि?
होइन, बाटो त तपाईँको यो धरानभित्रको अत्यन्तै पुरानै बाटो हो। त्यो बेला चाहिँ कच्ची बाटो भन्दा यसो एउटा साँघुरो साँघुरो तपाईँको गुफा जस्तो मात्र बाटो थियो अब होइन, त्यो बेलाको कुरा गर्नु पर्दाखेरि। र अलिकति पछिल्लो समयमा चाहिँ हेर्ने हो भने यसलाई चाहिँ वडा र स्थानीयको 40 र 60 लागतमा चाहिँ यसलाई एजिङ र ड्रेन गरेर चाहिँ 20 फुटे मापदण्ड सहितको यसलाई अलिक खुलाउन सफल भइयो। र बिचमा यसलाई अब काम गर्ने पिच बनाउने भन्दा पनि कोरोनाहरू आएर होइन बिचमा त्यत्तिकै कामहरू थातिरहेको थियो। र अहिले पछिल्लो समय चाहिँ हामीले पहलहरू पनि गरिरहेका छौँ र सबैतिर अब समन्वय गरेर यो पटक चाहिँ यसलाई चाहिँ कालोपत्रै गर्ने भन्ने कुरा नै भइरहेको छ अहिले चाहिँ यो वर्ष।
यो वर्ष अब वर्षा कट्न लाग्यो, अब हिउँदमा चाहिँ पिच गर्ने
भन्दा पनि अब यो बजेटको पर्खाइमा हो, नगरबाट बजेट बनिने बित्तिकै अब काम भइरहेछ, वडाबाट पनि त्यो एउटा राम्रो रेस्पोन्स चाहिँ आइरहेको छ। फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ हामीले गर्ने भाइ भन्नुभएको छ मनोज दाइले, आशा गरेका छौँ।
भनेपछि यो धरान 17 वडा।
17 पऱ्यो हजुर चाहिँ अब बोर्डरमा पर्छ कि तपाईँको अब यो पिचदेखि उतापट्टि फेरि धरान 18 हो, यो वाल देखिरहनु पर्छ, उतापट्टि 18 हो, त्यो पिचदेखि यतापट्टि फेरि 17 हो।
यो रोडदेखि फेरि 17
माथिबाट पनि हेर्ने जुन बाटो तपाईँ झर्नुभयो त्यो पिचदेखि माथिपट्टि 18, यो चाहिँ तल चाहिँ 17। हामी चाहिँ एकदम सिमानामा छौँ क्या यो ठाउँ चाहिँ। त्यसले गर्दा पनि अब कामहरू चाहिँ अलिकति ढिला ढिला भएको हो कि जस्तो तलतिर त भइरहेको छ, तर पनि अब यो पटक चाहिँ पक्का पक्की नै बन्ने कुरा छ।
पिच पक्का पक्की हुन्छ।
हजुर,
यहाँका स्थानीय कति खुसी हुनुहुन्छ त?
स्थानीय त धेरै खुसी हुनुहुन्छ नि। अब धेरै लामो समयको पर्खाइ पछाडि चाहिँ अब कालोपत्र आउने कुरा छ। अब जे भए पनि यो अहिले यति गरिदिँदासम्म पनि धेरै खुसी हुनुभएको छ उहाँहरू। जस आशा पलायो नि त, यो पटक त हुने भयो भन्ने भयो।
आशा पलायो,
अब हिजोको दिनमा तपाईँको के थियो भने कच्ची बाटो थियो, तर पनि झारहरू पलाएर चाहिँ अलिकति सानो गोरेटो बाटो जस्तो देखिन्थ्यो क्या, हिँड्नु पनि असहज हुने, अब डेन्जर। अहिले त यत्रो यो पिच गर्दा कति फराकिलो देखेको छ नि, पिचै यस्तो खुल्ला उज्यालो पनि भएको छ।
खुल्ला पनि देखिरहेको छ होइन।
त्यसले गर्दा चाहिँ अब धेरै खुसी नै हुनुहुन्छ उहाँहरू। भर्सक अब छिटै नै पिच पनि ल्याउनुपर्छ भन्ने कुराहरू गरिरहनु पर्छ। हामीले पनि आवश्यक समन्वय गरिरहेछ, कुराहरू राखिरहेछ, सम्बन्धित ठाउँमा पनि भइरहेछ।
भनेपछि यहाँको स्थानीयले माग लिएर जानुभयो कि आफै मेयर साहबले पठाइदिनु भएको यो मुस्किटी होइन, यसरी बाटो बनाउनु पर्छ भन्नु थियो
ए अहिलेको यो जुन चाहिँ काम भइरहेको छ त्यसको लागि चाहिँ नगर प्रमुखज्यू स्वयं आफैले नै यो निर्देशन दिनुभएको हो। उहाँ आफै आएर चाहिँ उहाँ बेला बेला घुमिरहनुहुन्छ। त्यसको दौरानमा चाहिँ आएर हेर्नुभयो उहाँले, अनि हेरिसकेपछि अलिकति कच्ची थियो, अस्ति त निकै पानी पनि पऱ्यो नि त, त्यतिखेर चाहिँ हिल्लमय नै थियो, खाल्टाखुल्टी थियो। त्यसले गर्दा चाहिँ यो लगाउनु पर्छ भन्ने कुरा उहाँले मलाई नै फोन गर्नुभयो। फोन गरिसकेपछि हामीले नगरप्रहरीहरू हाम्रो जेसिबी टिमहरूसँग चाहिँ कुरा गरेर चाहिँ ल भनेर अनि काम थालनी गरेको छौँ। उहाँको आफ्नै यो अनुगमन नै भनौँ, उहाँले गर्नुभएको, उहाँको आदेशअनुसार काम भइरहेको छ।
र यो तपाईँ कर्मचारी पनि हुनुहुन्छ र मेरो अफिसमा स्वाकिय सचिव पनि हुनुहुन्छ होइन।
हजुर,
यो भनौँ न अरू पालिकाभन्दा धरान उपमहानगरपालिका होइन, 753 वडा पालिकाभन्दा धरान उपमहानगरपालिका चाहिँ केमा फरक छ, कसरी काम भइरहेछ?
धेरै नै फरक छ भन्नुपर्छ अहिले चाहिँ, किनभने विकास त सबैतिर भइरहेको छ, नभएको होइन होइन। अब धरान उपमहानगरपालिका चाहिँ किन फरक छ भन्ने, यहाँ पनि बजेटको विकास पनि भइरहेको छ, बजेट सँगसँगै श्रमदानको विकास पनि भइरहेको छ। श्रम संस्कृतिको विकास गरेर चाहिँ हामीले करोडौँ रुपियाँ चाहिँ जोगाएर चाहिँ होइन, तपाईँको श्रमदान गरेर दाताहरूको सहयोगबाट चाहिँ हामीले धरान उपमहानगरपालिकाको भौतिक संरचनाहरू निर्माण गर्नेदेखि लिएर आय स्रोतको पनि एउटा बाटो खोलेका छौँ। जस्तै उदाहरणको लागि धरानको अब विगतको कुरा गर्ने हो भने खानेपानीको समस्या थियो होइन, धेरै समस्या थियो। त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि पनि तपाईँको इतिहास नै रच्ने गरी तपाईँको लन्डन बुक अफ रेकर्ड्समा नाम नै लेख्ने गरी चाहिँ श्रमदान गरेर हामीले 45 किलोमिटर टाढाबाट भिरपाखा खोला खोल्ची किन भनिकन आर्थिक दाताहरूको सहयोगमा चाहिँ पानी लिएर अहिले दुई पटक, एक पटक होइन दुई दुई पटक चाहिँ पानी लिएर चाहिँ खाइरहेका छौँ होइन।
दुईपल्ट
इभन यो खडेरीको समयमा हामीले चाहिँ खानेपानीको समस्या भयो भनेर चाहिँ कुनै पनि गुनासो आएन क्या। पहिला पहिला कुरा गर्ने हो भने नगरपालिका घेराउ गर्ने, खानेपानी बोर्डमा गएर घेराउ गर्ने अवस्था थियो नि त। भने यो पटक चाहिँ त्यो चाहिँ श्रमदानले ल्याएको एउटा सकारात्मक परिवर्तन हो। त्यसको साथसाथै श्रमदान गरेर हामीले धरान 20 र धरान 13 जुन चाहिँ अहिले श्रम संस्कृति पार्क भनेर चिनिन्छ, विश्वले चिनिसकेको छ नेपाली भाषी भएको ठाउँमा, त्यहाँ चाहिँ हामीले श्रमदान गरेर विभिन्न पार्कहरू धरानको चिनारी आरा धरान बनाउनुदेखि लिएर रक गार्डनदेखि लिएर तपाईँको एसएनएस चौतारीदेखि लिएर स्वतन्त्र दिदी बहिनीद्वारा निर्माण गरेको रोज गार्डनदेखि लिएर ती कुराहरूले चाहिँ अहिले हामीलाई होइन एउटा धरान उपमहानगरपालिकालाई चाहिँ आय स्रोत पनि थपिदिएको छ होइन। तपाईँको अस्ति अब एक वर्ष मात्रै पुरा गर्दाखेरि लगभग 1 करोड कति लगभग समथिङ
1 करोड 7 लाख
7 लाख जति चाहिँ हामीले आय स्रोत चाहिँ भित्रिएको छ। भनेपछि श्रमदान गरेर यो त हामीले दिएको कुरा हो, त्यसले त फेरि हामी अर्को विकासको काम गर्न सक्ने भयौँ नि त होइन। प्लस अहिले फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि निर्माण हुने क्रममा छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ श्रमदाताहरूको परिश्रम पसिनाले गर्दा सम्भव भएको हो भने यसलाई चाहिँ सफल बनाउनको लागि हामीलाई आर्थिक दाताहरू, हामीलाई खाजा खानाको लागि सहयोग गर्ने दाताहरू र हामीलाई नैतिक समर्थन गर्नुहुने जति पनि हाम्रो सहयोगीहरू हुन्छ उहाँहरूको सहयोगले गर्दा सफल भएको उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नगरको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
भनेपछि बहुभाषिक पाठशाला सुम्निमा पारभाङ
त्यो पनि छ, पहिले भन्नु छुट्याएछु। सुम्ना पारुहाङ चाहिँ अब छिटै नै मङ्सिर 9 गते यसलाई शिलान्यास गर्ने भन्ने तर्खरमा छ। मेरो साथीले स्ट्याटस लेखिसक्नु भएको छ र 2 गते चाहिँ साल्पा सिल्चुङ गएर त्यहाँको पवित्र भूमि पवित्र जल लिएर आउने अनि त्यसलाई चाहिँ शिलान्यास गरेर काम थालनी गर्ने भन्ने कुरा छ। अब त्यो पनि प्रतीक्षामै छौँ हामी, सम्भव राम्रै हुन्छ यो पनि होइन। र तपाईँले भनिहाल्नु बहुभाषिक पाठशाला पनि अहिले यो कुराले पनि फरक छ। नेपालमा मात्र, यो नेपालको त्यही पनि धरानमा मात्र अलिकति फरक किसिमको पाठशाला जुन चाहिँ हामीले विदेशतिर देख्ने गरेका थियौँ, तर यहाँ चाहिँ अरू विदेशमा देखे तापनि यहाँ चाहिँ के छ भने विभिन्न जात जातिको पठन पाठन, त्योसँग सम्बन्धित धर्म, भाषा, संस्कृतिको ज्ञान दिने होइन, आफ्नो पहिचानलाई जोगाएर राख्ने किसिमको ज्ञान दिने एउटा डल्लो घर, गोलो घर पनि भनिन्छ, सिसाइ सिसाको, जुन चाहिँ नेपाल अधिराज्यमा पहिलोपल्ट धरानमा भनिन्छ। यसले गर्दा नेपाल धरान चाहिँ अरू पालिकाहरूमध्ये खास छ, विशेष छ र बेग्लै तरिकाले विकासको गति लिइरहेको छ।
भनेपछि त्यहाँनिर विभिन्न जात जातिको झन्डाहरू राख्ने काम पनि भइसकेको छ होइन?
हिजो छोडी अस्ति मात्रै मेयर साहब जानुभएको थियो र त्यहाँ तपाईँको यो सम्पूर्ण जात जातिको होइन लाई भेला गरेर चाहिँ यहाँ कस्तो किसिमको संरचना निर्माण गर्ने, झन्डा राख्ने भनेर पनि एक प्रकारको त्यहाँ छलफल बहस भएर अहिले त्यो कामको पनि थालनी अगाडि बढिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु म।
र यसरी 753 पालिकामा यसरी काम भयो भने चाहिँ होइन हाम्रो नेपाल पक्कै पनि नेपाल बन्छ होला होइन।
हजुर,
कतिपय मान्छेले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर कति भाषणहरूमा सुनियो, तर पनि त्यस्तो भएन नि। किन त्यस्तो भाषणमा मात्रै सीमित भयो कि के जस्तो लाग्छ हजुरलाई?
त्यही त, अब भाषण र आसन गर्ने नेताहरू विगतमा धेरै आए होइन, तर कामै गरेर चाहिँ हुन्छ भनेर देखाउने चाहिँ एउटा मात्र आए, जो चाहिँ हर्क साम्पाङ हुनुहुन्छ उहाँ मेयर साहब होइन। उहाँले चाहिँ भाषण र आसनलाई थाती राखेर चाहिँ श्रम गर्नुपर्छ भन्दा चाहिँ एउटा उदाहरणीय भयो होइन, सम्भव रहेछ नि त होइन। धरान बन्यो भने नेपाल बनिँदैन होला त। सुरुवात चाहिँ धरानबाट भएको छ, यसले एउटा बाटो देखाउने मार्ग होइन, दर्शन, एउटा मार्गदर्शन गर्ने सुरुवात गरेको छ भने अब यो सम्भव छ क्या, धरानैभरि हुन्छ है, धरानैभरि भइसकेको छैन। अब नेपाल अधिराज्यभरि यसरी श्रमदान गर्यो भने यो सम्भव छ, नेपाल बनिन्छ।
अहिले काठमाडौँ, झापा होइन, मोरङ
अब कतिपय अवस्थामा चाहिँ श्रम गरेर नेपाल बनिन्छ त भन्नुहुन्छ, धरान त बनिसक्यो, नेपाल किन बनिँदैन त? सबैजना निस्किनु पऱ्यो नि त श्रम गर्नलाई। होइन, श्रमदान गर्ने ठाउँमा लाग्ने लागत चाहिँ अर्को ठाउँमा विकासको काम गर्न सक्छौँ नि त होइन। अब श्रम चाहिँ हामीले निःशुल्क रूपमा गऱ्यौँ भने यो श्रममा लाग्ने लागत जस्तै अब यहाँ अहिले हामीले भन्ने हो भने 3-4 लाखको काम भएको छ निःशुल्क रूपमा होइन, यो पनि। तर यो लागत चाहिँ हामीले अर्को तपाईँको भौतिक संरचना निर्माण गर्नेमा लाग्यौँ भने प्लस भयो नि त, +1 भयो फेरि। त्यसले गर्दाखेरि चाहिँ सम्भव छ।
सम्भव छ श्रमदानबाट?
सम्भव नभएको भए त धरानमा यति धेरै पर्यटकहरू कसरी भित्रिन्थे होइन, अनि संरचना निर्माण कसरी हुन्थ्यो त? श्रमदानबाटै भएको हो नि त होइन, विकासबाट पनि बजेटबाट पनि भइरहेछ, नभएको होइन, तर पनि तपाईँको दोब्बर हुन्छ क्या, बजेटबाट तपाईँको एक हुन्छ भने अर्को श्रमबाट पनि भएदेखि दुईवटा सँगै जाँदाखेरि चाहिँ राम्रो देखिने भयो, सम्भव चाहिँ छ।
सम्भव छ। श्रमदानले के के फाइदा हुन्छ त?
श्रमदानले त धेरै फाइदा हुन्छ नि। अब यही ठ्याक्कै भन्नुभन्दा नि यसको चाहिँ धेरै कुरामा चाहिँ यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग पुऱ्याइरहेको छ होइन। श्रमदानले सबैभन्दा सुरुमा तपाईँ हामीलाई स्वस्थ राख्ने काम गर्छ होइन, विकासमा त यसले टेवा पुऱ्याउँछ नै पुऱ्याउँछ, समाज रूपान्तरणको लागि, देश निर्माणको लागि पक्कै पनि यसले गरि नै राख्छ, यसलाई टेवा पुऱ्याइ नै रहेको छ, देखि पनि राखिरहेको छौँ तपाईँ हामीले। र स्वास्थ्यलाई पनि लाभ मिल्छ, श्रम गर्दा पसिना बग्छ, सुगर प्रेसर ठ्याक्क मेन्टेन हुन्छ, अनि श्रमबाट बनेका संरचनाहरूमा चाहिँ तपाईँको एउटा आर्थिक स्रोत जेनेरेट गर्ने माध्यम पनि भयो होइन। त्यसले सँगसँगै रोजगार पनि सृजना गर्छ। तपाईँ संस्कृति पार्क जानुहोस्, त्यहाँ हामीले श्रमदान गरेर निर्माण गरेको पार्क वरिपरि कति व्यापार व्यवसायहरू फस्टाएका छन्। त्यहाँ अहिले हाम्रो सवारी साधन टेम्पू चालकहरू होइन, टेम्पू चालक दाजुभाइहरूको पनि व्यापार व्यवसाय बढेको देख्छु म। श्रम संस्कृति तपाईँको स्टेसनै भनेर उहाँले राख्नुभएको छ। त्यसो गर्दा धेरै फाइदा छ यसको चाहिँ, धेरै कुराहरू हामीले जोड्न सक्छौँ यसलाई चाहिँ।
है तपाईँले जुन चाहिँ हाम्रो मेयर सामाङज्यू हुनुहुन्छ, उहाँ चाहिँ कस्तो मेयर, कस्तो व्यक्ति जस्तो लाग्छ हजुरलाई?
हर्क साम्पाङज्यू, मेयर साहब आफ्नो बोलीको पक्का, वचनको एकदम पक्का व्यक्तित्व, कुनै काम गर्छु भनेर अघि लागिसकेपछि कहिले पनि पछि फर्केर नहेर्ने एउटा दृढ सङ्कल्प बोकेको मान्छे, जसले चाहिँ निस्वार्थ रूपमा चाहिँ यो देश र जनताको लागि चाहिँ काम गर्छु भनेर सधैँ देशलाई सम्झेर रोइरहनुहुन्छ। एकदम देशभक्ति उहाँमा छ, मैले देखेको है, मेरो पर्सनली बुझाइ। मैले त्यस्तो नेता देखेको छैन जसले देशलाई सम्झेर रोएको छ होइन। हर्क साम्पाङ मात्रै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ देशलाई सम्झेर पटक पटक रोएको मैले देखिरहेको छु। र देशको लागि भनेर उहाँले आफ्नो व्यक्तिगत समयलाई पनि होइन सधैँ श्रम गरेर बिताउनुहुन्छ। श्रममा कहिले पनि कन्जुसाइ गर्नुभएको छैन र भ्रष्टाचार जिरो उहाँमा, कहिले पनि कुनै किसिमको लालचीपन उहाँमा देख्दिनँ म होइन। सधैँ निस्वार्थ भावले चाहिँ यो देश निर्माण होस् होइन, नेपालको नागरिकले चाहिँ एउटा विकास होइन, समृद्धि, शान्त वातावरण पाओस्, भ्रष्टाचार रहित होस् भन्ने एउटा निस्वार्थ भाव बोकेर अगाडि बढ्नुभएको निडर नेता भन्न चाहन्छु म उहाँलाई चाहिँ।
र तपाईँ धरान सत्रको यो बासिन्दा हुनुहुन्छ होइन, तपाईँ धरान सत्रको होइन यहाँको बासिन्दा हुनुहुन्छ होइन, अब चौरासी आउँदैछ, होइन, 84 आउँदैछ, के छ तपाईँहरूको यहाँनिर यो वडामा होइन, वडा अध्यक्ष उठेर यहाँको वडाको विकास गर्ने मनसाय छ कि छैन?
हजुर, होइन, अब हिजोको दिनमा पनि अलिकति अब फर्केर हेर्दाखेरि 2079को स्थानीय तहको निर्वाचनको कुरा गरौँ। अब मेयर साहबसँग हामी अभियन्तादेखि नै सँगै जोडेर काम गर्दै आइरहेको हो होइन। उहाँ हाम्रो नेतृत्व हुनुहुन्थ्यो त्यो बेलादेखि, उहाँले विभिन्न किसिमको अभियानहरू चलाउनु हुँदाखेरि हामी सँगै थियौँ र त्यसो भइरहँदाखेरि स्थानीय तहको निर्वाचनमा पनि भलै हाम्रो उद्देश्य हर्क साम्पाङलाई चाहिँ प्रमुखको पदमा जिताउने थियो, तर हामीले उहाँलाई प्रतिनिधित्व गर्दै होइन हामीले पनि वडातिर चाहिँ उम्मेदवारी दिएका थियौँ। मैले 17 नम्बर वडामा त्यो बेला दिएकै हो, तर त्यसो गरिरहँदाखेरि हामीले हाम्रो पहिचान खुलाएनौँ, हामीले कसैलाई भोट पनि मागेनौँ, हामीले प्रतिनिधि मात्र गऱ्यौँ होइन, प्रतिनिधित्व गऱ्यौँ हामीले मेयर साहबको, तर भोट भने हामीले मेयर साम्पाङको लागि मात्र माग्यौँ होइन, मेयर साहबको लागि मात्र माग्यौँ। एनी how हामीले चाहिँ हर्क साम्पाङलाई जिताएर चाहिँ कार्यकारी पदमा पुर्याउनु पर्छ भन्ने हाम्रो उद्देश्य थियो र हामी सफल पनि भयौँ। र तपाईँको अहिले 84को के छ मनसाय भन्ने प्रश्नमा चाहिँ मेरो उत्तर चाहिँ के रहन्छ भने, अब हामी हिजो पनि यो देश र जनताको लागि सेवा सुविधाको लागि अन्य अत्याचार र भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर हिँडिरहेको मान्छे, अब पनि हामी एउटा आधिकारिक ठाउँमा छौँ, यसबाट पनि हामीले काम गरिरहेका छौँ, सेवा सुविधा दिने काम गरिरहेका छौँ होइन, भ्रष्टाचार मुक्त धरान बनाउने काम गरिरहेका छौँ होइन। हामीले गरेको काम अब जनताले मूल्याङ्कन गर्ने हो, उहाँहरूको इच्छा अनुरूप हामी चल्ने हो। यदि हामीले गरेको काम उहाँले मन पराउनुहुन्छ भने, उहाँहरूको इच्छा छ भने पक्कै पनि गर्नुपर्छ होला, आउनुपर्छ होला भन्ने नै हो। अब हामी जतिको युवाहरू, शिक्षित युवाहरू, जोस जागर भएका युवाहरूले मौका नपाए कसले गर्ने होइन। हिजोको दिनमा हामी हामीले नै चुनेर पठाएका नेतृत्वहरू कस्ता थिए तपाईँले बुझिसक्नु भएको छ होइन। अहिलेको अब नेतृत्वहरू युवाहरू आउनुपर्छ, अलिकति शिक्षित केही आउनुपर्छ, नीति नियम बुझेका, विधिहरू बुझेका होइन, कानुन बुझेका युवाहरू आउनुपर्छ, जसलाई चाहिँ काम गर्छु भन्ने एउटा जोस जागर पनि होस् हाम्रो मेयर साहब जस्तै। र उहाँहरूले अहिले हाम्रो कामहरू मूल्याङ्कन गरिराख्नु भएको छैन, उहाँहरूको अपेक्षा अनुरूप आशा गरेको छु उहाँहरूले मौका दिनुभयो भने कोसिस चाहिँ गर्ने नै छु।
कोसिस चाहिँ गर्नु नि छ। म चाहिँ योभन्दा अगाडि पनि उठ्नु भएको थियो भने 17को भने चाहिँ मनोज भट्टराई हाम्रो सरसँग चाहिँ प्रतिस्पर्धी हुनुहुन्थ्यो।
त्यो बेला गऱ्यौँ, तर त्यो बेला हामीले खुलेर चाहिँ भोट मागेनौँ। जस्तै कि हजुर म पनि उठेको छु, मलाई पनि मत दिनु होला भनेर कहिले पनि कसैलाई पनि भनेन, के भन्यो उठे तापनि हामीले प्रतिनिधिमूलक मात्र गरेको। हर्क साम्पाङको टिमबाट चाहिँ यो मान्छे पनि छ, 17मा पनि छ भनेर 7वटा वाडामा दिएको थियौँ, 7मा दिएको थियौँ, 11मा दिएको थियौँ, 1मा दिएको थियौँ, 14मा दिएको थियौँ, 15मा दिएको थियौँ, मेरो 17 भइहाल्यो, अनि 11 18मा पनि दिएको थियौँ। त्यसरी गरेको थियौँ। तर कसैले पनि हामीलाई जिताउनु भनेर भोट मागेनौँ। हामीले चाहिँ त्यो बेला वडा सदस्य पनि थिएन, कसैले विश्वास पनि गरेन होइन, 20-25 जनाको टिम थियौँ। अनि त्यतिखेर पनि अब तर हामीले चाहिँ हात जोडेर कसरी हुन्छ हाम्रो हर्क दाइलाई चाहिँ जिताइदिनुपर्छ भनेर चाहिँ भोट चाहिँ माग्यौँ। तर पनि त्यसो गरेर हिँडिरहँदाखेरि पनि केही मत चाहिँ प्राप्त भयो, 167 मत चाहिँ मलाई प्राप्त भएको थियो त्यो बेला पनि।
तपाईँलाई
जो जतिले दिनुभयो सम्पूर्णलाई अहिले धन्यवाद दिन चाहन्छु म होइन। त्यसले गर्दा पनि मेरो साथीलाई चाहिँ जिताइदिनु भएको छ। धरान 17बाट मात्र मलाई अझै पनि याद छ 3024 मत खसेको छ।
धरान 17बाट
8,000 चान्चुन झर्दाखेरि मैले त्यति बेला पनि मेरो साथीलाई भनेको थिएँ, दाइलाई भनेको थिएँ, दाइ अब भोट सकेपछि गणना गर्न लाँदै गर्दाखेरि दाइ यति यति मत मेरो अड्कल मैले यति गरेको छु, 3000 माथि आएको छ भन्दा ठ्याक्कै मेरो अड्कल चाहिँ मिल्नको 3024 मत चाहिँ 17बाट मात्र खसेको मेरो साहबको लागि। त्यसले गर्दाखेरि त्यसरी झरिरहँदाखेरि मलाई 167 मत प्राप्त भयो। अब फेरि मेरो साहबलाई चाहिँ यो मान्छे पनि सँगै भित्र गएर सघाउनु जानुपर्छ है सजीकरणको लागि भन्ने लाग्छ भने चाहिँ होइन म तयार छु, तयार छु।
तयारी हुनुहुन्छ होइन?
हजुर,
भनेपछि तपाईँको उठ्ने मनसाय छ।
अलिकति अधिकार प्राप्त तरिकाले काम गर्दा सहज हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अझै नजिक भएर चाहिँ नगरवासीसँग वडावासीसँग काम गर्दाखेरि चाहिँ एउटा बेग्लै किसिमको माहौल बनिन्छ र वास्तविक ग्राउन्ड फ्लोरमा गएर काम गर्ने मलाई पनि इच्छा चाहिँ छ।
र तपाईँले 18 त्यसपछि 11मा पनि भन्नुभयो, को को उम्मेदवार उठ्नु भएको थियो थोरै उहाँहरूको नाम खुलाइदिनु।
तपाईँको 18मा सुदर्शन लिम्बू, 11मा बबिता राई, 15मा मिनेन्द्र रिजाल, तपाईँको 7मा अशोक शर्मा, 1मा बिहान सिंह श्रेष्ठ, अनि 12मा अशोक बज्राचार्य, अनि 14मा निर्मल नेपाल हुनुहुन्थ्यो। ल मलाई अझै याद छ, हामी गरेका हौँ। ल 17मा म रसिक थेबेले उम्मेदवारी दिएका थियौँ, तर ठिक छ, हामी समग्रबाट प्रतिनिधिमूलक थियौँ। मेरो साहबलाई जिताइदिनु भएको छ, हामी खुसी छौँ। अहिले पनि राम्रो काम गर्ने कोसिस गरिरहेका छौँ हामीले।
अब के छ 84मा 20वटा वडाबाट स्वतन्त्र उम्मेदवारहरू तयारी गर्नु भएको छ कि छैन, के छ?
होइन, अब त गर्नु पनि पर्छ, आउनुपर्छ भन्ने नै हो। किनभने हिजोको दिनमा सानो टिम थियो, अब हामीसँग हाम्रो कामले गर्दाखेरि धेरै साथीभाइहरू जोडिनु भएको छ, एकदम खुसी लाग्छ होइन।
ढिलो चाँडो हो, बुझ्दै जानुभएको छ सबैजनाले। अब काम गर्नेको टिम निर्माण भएको छ। अब 20वटा वडामा तयारी गरेर दिने हो होइन, दिनु पनि पर्छ अब त, किनभने काम गर्ने मान्छेहरूको टिम आउनु पर्यो, आसन र भाषणलाई थाती राख्ने होइन, बोल्नु पनि पर्छ। फेरि हिजोको दिनमा होइन दिनु पनि पर्छ अब त, किन नबोलेको कारणले गर्दा पनि हामी चाहिँ अलिकति तल परेको हो नि त। बोल्नु पनि पर्छ र आवश्यक बोल्ने, मेरो साहबले भन्नुहुन्छ बोल्ने त बोल्ने, तर हरेक बोलीमा सन्देश हुनुपर्छ यो देशको लागि भन्नुहुन्छ। त्यस्तै गरी हामी बोल्दाखेरि एउटा पोजिटिभ होस् होइन, पोजिटिभ सकारात्मक प्रभाव परोस् देश र जनताको लागि, अन्य अथवा भ्रष्टाचारको विरुद्धमा होस् होइन, तर विशेष गरी काम गर्ने व्यक्तित्व चाहिँ आओस् भन्न चाहन्छु र हामी उम्मेदवारी तयारी पनि गर्छौँ।
एकदमै खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद, thank you. र देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, नमस्कार। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म रसिक लिम्बूको तर्फबाट र समग्र धरान नगरवासी र धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँहरूको साथ सहयोग समर्थनले गर्दा हामी काम गर्नको लागि थप हामीलाई ऊर्जा मिलेको छ होइन। तपाईँहरू जो जताबाट हुनुहुन्छ, कोही हामीसँग प्रत्यक्ष रूपमा पनि हामीलाई सहयोग गरिराख्नु भएको छ जोडिएर भने, कसैले हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ भने, कसैले हामीलाई नैतिक समर्थन गर्नुभएको छ भने, कसैले हामीलाई भौतिक सामग्री उपलब्ध गराउनु भएको छ। हाम्रो श्रमको आवश्यकता हेरेर, जस्तै हामी श्रमदान गर्छौँ, श्रमदान गर्दा काहीँ हामीलाई कुट्टो कोदालो आवश्यकता पर्छ, उहाँहरूले त्यस्तो उपलब्ध गराइदिनु भएको छ। काहीँ हामीलाई पाइप खरिद गर्नुपर्छ, पाइप किन्ने पैसा उपलब्ध गराइदिनु भएको छ। काहीँ हामीलाई काम गरेर भोक लाग्छ, तिर्खा लाग्छ, हामीलाई खाजा खाना र पानी खानेको लागि आर्थिक सहयोग गरिदिनु भएको छ। र यसरी काम गरिरहँदाखेरि चाहिँ सबैजनाको हातेमालो एक भएपछि चाहिँ हामी सफल भएको हो, इतिहासमा नाम रच्न सफल भएको हो। अझै हामी रच्ने क्रममा छौँ। त्यसैले सबैजनाको मिलेमतले गर्दा हामीले इतिहास रचिरहने एउटा माहौल क्रिएट गरेका छौँ र आशा गरेको छु भविष्यमा पनि तपाईँहरू सम्पूर्णको यस्तै साथ सहयोग रहिरहनेछ र पक्कै पनि यस्तै साथ सहयोग रहिरहेको खण्डमा नेपाल हामी बनाउनेछौँ। धरानबाट सुरुवात भएको छ भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद र उच्च सम्मान गर्न चाहन्छु।
हस् त, thank you, धन्यवाद।
हस्, सुन्नु।
ल दर्शक महानुभावहरू, यसरी यहाँनिर अघि यति धेरै अग्लो भनौँ न निस्किटीको थुप्रो थियो, त्यो समाइसकेको छ हाम्रो डोजरले, तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै हामी रसिक सरसँग कुराकानी गरिसकेका छौँ र अब यति भन्दै भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।